के राम नाम सत्य चलचित्रले लगानी उठाउलान् त? पहाड हिट कि फ्लप? साथै परालको आगो चलचित्रले कति कमाइ गरे? आज हामी यही विषयवस्तुमा आधारित रहेर भिडियो तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। फिल्म राम नाम सत्य लगानी सुरक्षित हुने बाटोमा रहेको निर्माण पक्षले जनाएको छ। वितरक गोविन्द साईका अनुसार चैत्र 27 गतेबाट प्रदर्शनमा आएको चलचित्रले सोमबारसम्म घरेलु बक्स अफिसमा 3 करोड 20 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ताको शनिबारसम्म चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार फिल्मको कमाई करिब 2 करोड 80 रुपियाँ थियो। तर केही हलहरूको व्यापार विवरण बोर्डमा समयमै नजोडिने भएकाले वितरकको हिसाबमा वास्तविक व्यापार केही बढी रहेको साईको भनाइ छ। यसैबीच पुनः दोस्रो शनिबारसम्म चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 3 करोड 31 लाख 58,821 रुपियाँको व्यापार गरिसकेको सार्वजनिक भएको छ भने पुनर्निर्माण पक्षका अनुसार 3 करोड 50 लाख माथिको व्यापार भएको दावी रहेको छ। त्यस्तै फिल्मले अमेरिका बाहेक अन्य विदेशी बजारबाट 70 लाख रुपियाँ आम्दानी गरिसकेको निर्माता उपेन्द्र साईले जानकारी दिएका छन्। अमेरिकाका विभिन्न सहरमा अप्रिल 24 तारिकदेखि 200वटा सो सहित प्रदर्शन सुरु भएको जनाएको छ। निर्माण पक्षले अमेरिकामा फिल्मलाई सेयर प्रतिशतमा बिक्री गरेको जनाएको छ। त्यसबाट पनि राम्रो आम्दानी हुने अपेक्षा गरिएको छ। त्यस्तै निर्देशक माइकल चन्द्रका अनुसार फिल्मको डिजिटल राइट्स OSR डिजिटललाई 72 लाखमा बिक्री गरिएको छ। डिजिटल अधिकारबाट प्राप्त रकमले निर्माण पक्षलाई थप राहत मिल्ने देखिएको छ। करिब 3 करोड रुपियाँ बजेटमा निर्माण भएको फिल्मलाई आफूहरू सुरक्षित हुने अवस्थामा पुगेको निर्देशक चन्दले बताएका छन्। घरेलु बक्स अफिस, विदेशी बजार र डिजिटल आम्दानी जोड्दा फिल्मले लगानी उठाउने उनको दावी रहेको छ। श्वेता विमली र उपेन्द्र साईको निर्माणमा बनेको राम नाम सत्यमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, आयुषसिंह ठकुरी, खुसी कार्की, सुनिल थापा, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय रहेको छ। पछिल्लो समय प्रदर्शनमा आएको नेपाली चलचित्रहरूको व्यापार उत्साहजनक नरहेको अवस्थामा रामनाम सत्यले भने बजारमा केही आशा जगाएको निर्माण पक्षको दावी रहेको छ। फिल्म तेस्रो सातामा प्रदर्शनरत छ। यता नयाँ वर्षको अवसर पारेर वैशाख 1 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पहाडलाई तुलसी घिमिरेले निर्देशन गरेका हुन् भने चलचित्रमा पहाडी भेगका मानिसहरूको सङ्घर्ष, बसाइसराई, परिवारभित्रको सम्बन्ध र समयसँगै बदलिँदै गएको सामाजिक यथार्थलाई फिल्मले समेट्ने प्रयास गरेको छ। निर्देशक घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेको डेब्यू चलचित्र समेत रहेको फिल्ममा पञ्चमी सहित मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। ठूलो अपेक्षा सहित प्रदर्शनमा आएको चलचित्र बक्स अफिसमा फ्लप साबित भएको छ। गएको मंगलबारसम्म 50 लाख बराबरको कलेक्सन गरेको चलचित्रले पुनः शनिबारसम्म चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 61,77,262 रुपियाँको व्यापार गरेको सार्वजनिक गरेको छ। तर आजबाट भने पहाड चलचित्र कुनै कुनै सो बाहेक प्रायजसो हलबाट उत्रिसकेको छ। यसरी पाएको सो सहित आजसम्म 70 लाख बराबरको व्यापार गरिसकेको हुन सक्ने प्रक्षेपण गरिएको छ। प्रचारसहित 1 करोड माथिको लगानीमा बनेको चलचित्रले लगानी समेत उठाउन नसक्ने देखिएको छ। त्यस्तै शुक्रबारदेखि प्रदर्शनमा उत्रिएको चलचित्र परालको आगो शुक्रबारलाई 138 सो सहित प्रदर्शनमा आएको थियो भने केही सो बढेर 183 पुगेको छ। गुरुप्रसाद मैनालीको नासो कथा संग्रहमा संग्रहित परालको आगो कथाबाट प्रेरित भएर निर्माण भएको चलचित्रलाई राम्रो प्रतिक्रिया मिलिरहेको छ। सार्वजनिक विधा बाहेक पनि 20% भन्दा माथि अकुपेन्सी लिइरहेको चलचित्रले आज पाँचौं दिनमा पनि काठमाडौँ लगायतका ठूला सहरहरूमा निकै राम्रो अकुपेन्सी देखिएको छ। लक्ष्मण सुनवारको निर्देशनमा बनेको यस फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, ज्याक श्रेष्ठ, किशोर भण्डारी, सरिता भण्डारी, मन्जिला बानिया लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। सुशील देवकोटाको पटकथा तथा संवाद लेखन रहेको फिल्ममा श्रीमान श्रीमतीको झगडालाई मुख्य विषयवस्तु बनाएको देखिन्छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 10% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहोरमा 15% देखि 20% भन्दा माथि लिएको देखिन्छ भने रातिको सोहोरमा पनि 10 देखि 15% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पाँचौं दिनमा पनि परालको आगोले 10 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त जानकारीलाई आधार मानेर हेर्दा आज सहित 5 दिनमा 1 करोड 70 लाख बराबरको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। आदरणीय मित्र, यो बक्स अफिस कलेक्सन रिपोर्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन र विभिन्न चलचित्रहरूको बारेमा बुझ्न र जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।